साथीहरु, आजको भिडियोमा चाहिँ म्यादी प्रहरी भर्ना प्रक्रियाको बारेमा चाहिँ मैले एकदमै महत्त्वपूर्ण अपडेट ल्याएको छु साथीहरु। अब म्यादी प्रहरी बन्नलाई तपाईले के के गर्नुपर्छ र तपाईको शैक्षिक योग्यता चाहिँ कति लाग्छ, उमेरको कुरा गर्ने हो अथवा तपाईले कुन कुन कुराहरू तपाईको चेक हुन्छ, तलब स्केलको कुरा भयो, भर्ना सम्बन्धी कुन कुन ठाउँमा चाहिँ यसको चाहिँ भ्याकेन्सी खुल्छ, यस सम्बन्धी महत्त्वपूर्ण भिडियो ल्याएको छु साथीहरु। आउँदो यही 2069 सालको चाहिँ वैशाखमा चाहिँ चुनाव चाहिँ हुने, स्थानीय तहको चाहिँ हुने प्रक्रियामा छ साथीहरु। अब चाहिँ तपाईको अवश्य पनि म्यादी प्रहरी चाहिँ भर्ना प्रक्रिया चाहिँ खुल्ने गर्छ र म्यादी प्रहरी खुलिसकेपछि चाहिँ साथीहरु तपाईले चाहिँ के के गर्नुपर्छ र तपाईले कुन कुन ठाउँबाट चाहिँ तपाईले चाहिँ दरखास्त दिन सक्नुहुन्छ, यस सम्बन्धी यो सम्पूर्ण डिटेलको चाहिँ यो म्यादी प्रहरी सम्बन्धी चाहिँ यो भिडियो बनाएको छु साथीहरु। तपाईको चाहिँ जस्तो कि शैक्षिक योग्यता कति चाहिन्छ, म्यादी प्रहरी बन्नलाई के के गर्नुपर्छ अथवा तपाईको उमेर, तलब स्केलको कुरा भयो, भर्ना हुने ठाउँको कुराहरू भयो, त्यसपछि तपाईको चाहिँ बिमा सीमा सम्पूर्ण यो म्यादी प्रहरी सम्बन्धी चाहिँ यो महत्त्वपूर्ण अपडेट बनाएको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरु। अब चाहिँ आउँदो चुनावमा चाहिँ म्यादी प्रहरीको लागि चाहिँ तत्कालै चाँडै नै चाहिँ भ्याकेन्सी खुल्ने प्रक्रियामा एकदमै अघि बढिसकेको छ साथीहरु। भिडियो सुरु गर्नुभन्दा अगाडि साथीहरूलाई सानो रिक्वेस्ट गर्न चाहन्छु, यदि यस मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने यस भिडियोलाई लाइक गरिदिनु होला सबभन्दा पहिले त, र अहिलेसम्म सब्सक्राइब नगरेको साथीहरूले चाहिँ तल देख्न सक्नुहुन्छ रातो कलरको सब्सक्राइबमा गई सब्सक्राइब गरी बेल आइकन आउँछ, बेल आइकनलाई अलमा प्रेस गरिदिनु होला भन्दै आजको भिडियो सुरु गर्छु साथीहरू। सबैभन्दा पहिला चाहिँ म्यादी प्रहरीको सम्बन्धी चाहिँ कुरा गर्दाखेरि म्यादी प्रहरीको चाहिँ लगभग चाहिँ 98,000 लगभग 59,000 जति चाहिँ भर्ना प्रक्रिया चाहिँ भ्याकेन्सी खोल्दैछ र चाहिँ तपाईले चाहिँ दरखास्त बुझाउनको लागि चाहिँ तपाईले सबै जिल्ला प्रहरी कार्यालयहरूबाट चाहिँ दरखास्त दिन सक्नुहुन्छ। त्यसैगरी तपाईले चाहिँ दरखास्त दिँदाखेरि चाहिँ 10 रुपियाँको चाहिँ टिकट टाँस्नु पर्ने हुन्छ जुन तपाईको फारम हुन्छ त्यसमा। अब चाहिँ आवश्यक न्यूनतम योग्यता र प्राथमिकता भन्ने कुरो छ। अब चाहिँ यसको लागि चाहिँ उमेरको कुरा गर्दाखेरि, उमेरको हदको कुरा गर्दाखेरि दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म चाहिँ 18 वर्ष चाहिँ पुरा भएर चाहिँ 54 वर्ष चाहिँ ननागेको हुनुपर्नेछ। तपाईले चाहिँ 54 वर्षसम्म पनि 18 देखि 54 वर्षसम्मकोले पनि यसमा चाहिँ भ्याकेन्सीमा चाहिँ फारम लगाएर चाहिँ म्यादी प्रहरी हुन सक्नुहुन्छ। त्यसरी अब आवश्यक न्यूनतम योग्यता भन्ने कुरो छ साथीहरू। अब यसको लागि चाहिँ नेपाली नागरिक हुनुपर्ने हुन्छ। तपाईले चाहिँ यसको लागि चाहिँ कुनै पनि नैतिक पतनदेखि फौजदारी अभियोगमा चाहिँ कसुर नठहरिएको, कुनै पनि राजनैतिक दलको सदस्य नरहेको हुनुपर्ने हुन्छ। त्यसरी शारीरिक तथा मानसिक रूपले चाहिँ एकदमै तन्दुरुस्त हुने रहेको छ। त्यसपछि तपाईले चाहिँ साधारण लेखपढ गर्न जान्ने हुनुपर्ने हुन्छ। तपाईको जस्तो कि अब शारीरिक तन्दुरुस्तीको कुरा गर्दाखेरि तपाईको चाहिँ लगभग लगभग 1 किलोमिटर दौडाउँछ होला, त्यसपछि नर्मल्ली फिजिकल हुन्छ र नर्मल्ली चेक हुन्छ। त्यस्तो नेपाली सेना अथवा सशस्त्र प्रहरी जवान, नेपाल पुलिस जति चाहिँ तपाईको चाहिँ चेक पनि हुन्न र तपाईको चाहिँ यति चाहिँ तपाईले चाहिँ फिजिकल पनि गर्नु पर्दैन। त्यसैले चाहिँ अब तपाईले चाहिँ साधारण लेखपढ गर्न जान्ने व्यक्तिले चाहिँ हुन पाउने चाहिँ यो एकदमै व्यवस्था रहेको छ। अब म्यादी प्रहरी भर्नाको लागि चाहिँ विशेष प्राथमिकता कुन कुन व्यक्तिलाई दिन्छ, कस्ता कस्ता व्यक्तिलाई दिन्छ भने अब एक नम्बरमा त नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी कार्यरत रही पेन्सन वा उपदान प्राप्त पूर्व चाहिँ सुरक्षाकर्मीहरूलाई चाहिँ यी नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरीमा कार्यरत रही पेन्सन उपदान तथा पूर्व सुरक्षाकर्मीहरूलाई चाहिँ विशेष प्राथमिकता दिइन्छ। किनभने उनीहरूले चाहिँ पहिला पनि अनुभव भएको आधारमा चाहिँ विशेष उनीहरूले देश तथा विदेशमा चाहिँ सुरक्षा गरिसकेका हुन्छन्। त्यसरी पूर्व वनरक्षकहरूलाई चाहिँ पनि यो चाहिँ विशेष प्राथमिकतामा राखिएको छ। जुन पूर्व वनरक्षकहरूलाई चाहिँ पनि सुरक्षा सम्बन्धी सम्पूर्ण चाहिँ अनुभव भएको हुनाले चाहिँ उनीहरूलाई पनि अगाडि राखिएको छ प्राथमिकतामा। त्यसपछि यहाँ नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलमा भर्नाको लागि आवेदन दिई विभिन्न परीक्षामा समावेश भएका प्रवेशपत्रको प्रतिलिपि पेश गर्ने व्यक्तिहरू भनेको छ। अब जस्तो कि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलमा चाहिँ भर्ना भएका तर कुनै एउटा इभेन्टमा चाहिँ फालिएका जुन साथीहरू हुनुहुन्छ तपाईहरुले चाहिँ के गर्नुपर्ने हुन्छ भने जुन आफ्नो जुन प्रवेशपत्र छ त्यसको प्रतिलिपि चाहिँ पेश गर्नुपर्ने हुन्छ। जब यो भर्ना प्रक्रिया खुलिसकेपछि एकदमै सजिलो छ। तपाईले चाहिँ अब विशेष प्राथमिकतामा तपाई पर्नु भएको छ। यदि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी चाहिँ सुरक्षा निकायमा चाहिँ तपाईँ कुनै पनि इभेन्टमा चाहिँ फालेर चाहिँ अहिले बेरोजगार हुनुहुन्छ भने तपाईँलाई पनि एकदमै विशेष प्राथमिकता दिने गरेको छ। र अन्य साथीहरूलाई पनि जुन डाइरेक्ट चाहिँ पहिलोपटक चाहिँ भर्ने साथीहरूले पनि विशेष प्राथमिकता पाउनुहुन्छ। किनभने तपाईँले पनि अब यस्तो सकिएछ भने अब अलिकति कम कोटा भए चाहिँ अब चाहिँ यिनीहरूलाई मात्रै लग्थ्यो भन्ने हुन्थ्यो। एकदमै धेरै कोटा हुन्छ साथीहरू। म्यादी प्रहरी भनेपछि समथिङ 1 लाख भनेपछि धेरै चाहिँ कोटा हुन्छ। त्यसैले गर्दा चाहिँ धेरै साथीहरूले चाहिँ हुने सम्भावना बढी हुन्छ है साथीहरू। त्यसरी विदेशी मित्र राष्ट्रका सुरक्षा निकायमा काम गरी निवृत्त नेपाली पूर्व सुरक्षाकर्मीहरू विभिन्न विदेशको मित्र राष्ट्रहरूमा चाहिँ सुरक्षा काम गरी चाहिँ निवृत्त नेपाली पूर्व सुरक्षाकर्मीहरूलाई पनि विशेष प्राथमिकता राखेको छ। त्यसरी 5 नम्बरमा भनेको छ विगतका संविधान र स्थानीय तह निर्वाचनमा म्यादी प्रहरीको रूपमा भर्ना भई राम्रो काम गरेको म्यादी प्रहरीहरू। अब चाहिँ विगतको जुन 2074 सालको चाहिँ म्यादी प्रहरी संविधान सभाको चुनाव थियो, त्यसमा चाहिँ स्थानीय तह अथवा प्रदेश प्रतिनिधि सभामा चाहिँ काम गरिसकेको जुन व्यक्तिहरू हुनुहुन्छ, जुन राम्रो काम गरेको व्यक्तिहरू हुनुहुन्छ, उनीहरूलाई चाहिँ विशेष पनि प्राथमिकतामा राखेको छ। अब सम्पर्क मिति र स्थानको कुरा गर्दाखेरि तपाईँको चाहिँ जिल्ला प्रहरी कार्यालय, सम्पूर्ण जिल्ला प्रहरी कार्यालय चाहिँ मा दरखास्त खुल्छ। तपाईँले चाहिँ त्यहाँबाट चाहिँ आवेदन दिएको ठाउँबाट चाहिँ तपाईँले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। र तपाईँको चाहिँ अब छनौट सम्बन्धी कुरा गर्दाखेरि अब प्रारम्भिक छनौट प्रारम्भिक हुने अवधि चाहिँ अब चाहिँ तपाईँको कति हुन्छ भन्दाखेरि तपाईँले चाहिँ लगभग तपाईँले प्रारम्भिक भन्ने कुरा गर्दाखेरि छनौट 3 देखि 4 दिनसम्म चाहिँ तपाईँको छनौट भइसक्छ। त्यसरी 3 देखि 4 दिन चाहिँ प्रारम्भिक छनौट हुने अवधि चाहिँ 3 देखि 4 दिन हुन्छ भने तपाईँको चाहिँ अन्तिम छनौटको नतिजा प्रकाशन त्यसको चाहिँ तपाईँको 2-3 दिनभित्र चाहिँ तपाईँको चाहिँ भइहाल्छ साथीहरू। तपाईँको लिखित पनि परीक्षा हुन्छ। लिखित परीक्षा भएको चाहिँ 3-4 दिनभित्र चाहिँ तपाईँको चाहिँ अन्तिम परिणाम आइहाल्छ साथीहरू। तपाईँ 3-4 दिनभित्र चाहिँ म्यादी प्रहरी भइहाल्नुहुन्छ। अब त्यसपछि अब तपाईँको कुरा गर्दाखेरि तपाईँको प्रशिक्षण दिने मिति भनेको छ, जुन तपाईँलाई चाहिँ म्यादी प्रहरी भइसकेपछि तपाईँलाई चाहिँ प्रशिक्षण दिन्छ, जुन कि तालिम अनुभव अलिकति केही कुराहरू सिकाइन्छ अथवा राम्रो अलिकति तालिम पनि गराइन्छ। त्यो चाहिँ तपाईँको चाहिँ 12 दिन हुने गरेको हुन्छ। जस्तो कि 12 दिन भएपछि तपाईँले चाहिँ 12 दिनमा पर्फेक्ट भइहाल्नुहुन्छ भनेर चाहिँ जुन म्यादी निर्वाचन सम्बन्धी विभिन्न अब तालिम सम्बन्धी चाहिँ तपाईँको 12 दिन अवधिमा चाहिँ पुरा हुने गर्छ। अब म्यादी प्रहरीको कार्य अवधिको कुरा गर्दाखेरि तपाईँले चाहिँ अब खास गरेर चाहिँ तपाईँको चाहिँ 55 दिन चाहिँ तोकिएको हुन्छ। 55 दिन तोकिसकेपछि तपाईँको चाहिँ के हुन्छ भन्दा तपाईँको बढी पनि हुनसक्छ। जस्तो कि 55 दिनदेखि तपाईँको 3 महिनासम्म पनि हुन्छ दुई तहमा चाहिँ चुनाव गर्दाखेरि, र अगाडि पछाडिको मिति हुन्छ। त्यसैले चाहिँ तपाईँले चाहिँ अलिकति तपाईँको चाहिँ कार्य अवधि चाहिँ बढाउन पनि सकिन्छ, तर निश्चित तोकेको चाहिँ 55 दिन हुने गर्छ। त्यसै गरी सेवा तथा सुविधा, अब चाहिँ तपाईँको तलब सम्बन्धीको कुरा गर्नेछौँ हामी। सेवा तथा सुविधा सम्बन्धी, अब सेवा सुविधा सम्बन्धी सबैभन्दा पहिला चाहिँ तपाईँको चाहिँ म्यादी प्रहरीलाई नेपाल प्रहरी जवान ससरा चाहिँ को दरले चाहिँ तपाईँलाई चाहिँ तलब दिने गरेको हुन्छ। जस्तो कि अब एउटा सशस्त्र प्रहरी एउटा चाहिँ अब प्रहरी जवान सरह भनेपछि तपाईँको कति हुन्छ समथिङ भने तपाईँको तलब, रासन लगायत तपाईँको दुर्गम भत्ता लगायत विभिन्न खाजा भत्ता लगाएर चाहिँ तपाईँको मन्थली चाहिँ तपाईँको एक महिनाको कति हुने गर्छ भने समथिङ 31,000 32,000सम्म चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। यहाँ भनेको छ 55 दिनको लागि चाहिँ प्राथमिक रासन र स्थानीय भत्ता उपलब्ध गराइनेछ भनेको छ। तपाईँको चाहिँ स्थानीय भत्ता स्थानीय ठाउँमा चाहिँ भएपछि स्थानीय भत्ता लगायत चाहिँ विभिन्न पाउन सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ निर्वाचनमा कुनै पनि ड्युटीमा खटिने म्यादी प्रहरीलाई 7 दिनको लागि चाहिँ प्रतिदिन 250 को दरले र विशेष भत्ता र 7 दिनकै लागि चाहिँ प्रतिदिन 250 का दरले चाहिँ खाजा खाना खर्च उपलब्ध गराइनेछ भनेको छु। 250 दिन सरी 250 रुपियाँ चाहिँ 7 दिनको लागि चाहिँ प्रतिदिन दिने गर्छ भने त्यसै गरी विशेष भत्तामा चाहिँ 7 दिनकै लागि चाहिँ प्रतिदिन 250 का दरले चाहिँ दिने गर्छ। यानि कि तपाईँको दिनको चाहिँ यस्तो सम्झनुहोस् कि 7 दिनको चाहिँ प्रत्येक दिन चाहिँ 500-500 रुपियाँ यो चाहिँ छुट्टै आउँछ। त्यसरी।
निर्वाचनको क्रममा घाइते भएका कुनै पनि म्यादी प्रहरीको उपचारका लागि चाहिँ नागरिक राहत क्षतिपूर्ति तथा आर्थिक कार्यविधि 2068 संशोधन बढीमा अनुसार बढीमा चाहिँ 1,50,000सम्मको चाहिँ उपचार खर्च नेपाल सरकारले बेहोर्ने गरेको छ। जस्तो कि तपाईँको साथीहरू म्यादी प्रहरीको क्रममा चाहिँ अब निर्वाचनको क्रममा चाहिँ तपाईँले केही घाइते हुनुभयो, घाइते भइसकेपछि तपाईँलाई चाहिँ 1,50,000को चाहिँ उपचार चाहिँ खर्च चाहिँ सरकारले चाहिँ बेहोर्ने गरेको छ। यो चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। त्यसै गरी चाहिँ अर्को के छ भने निर्वाचनको क्रममा खटिने कुनै पनि म्यादी प्रहरीको निर्वाचनको क्रममा मृत्यु भएमा निस्को आर्थिक परिवारलाई नेपाल सरकारले चाहिँ रु 15 लाखसम्मको आर्थिक सहायता उपलब्ध गराइने भनेको छ। अब तपाईँको चाहिँ निर्वाचनको क्रममा चाहिँ तपाईँको कुनै पनि व्यक्तिको चाहिँ मृत्यु भएको खण्डमा चाहिँ तपाईँलाई चाहिँ 15 लाखसम्मको चाहिँ सरकारले चाहिँ यसको बिमा चाहिँ राखिदिएको छ। यो चाहिँ तपाईँको घर परिवारले पाउन सक्नुहुन्छ। त्यसरी अर्को रहेको छ म्यादी प्रहरीलाई निर्वाचन अवधिभर तोकिएको बमोजिम पोसाक प्रयोग गर्नका लागि प्रति म्यादी प्रहरी रु 4000का दरले चाहिँ पोसाक सम्बन्धी सुविधा चाहिँ उपलब्ध गराइनेछ। अब चाहिँ म्यादी प्रहरीको लागि चाहिँ पोसाक सम्बन्धी कुरा गर्दाखेरि तपाईँलाई चाहिँ पोसाकको लागि चाहिँ 4000का दरले चाहिँ पोसाक सुविधालाई चाहिँ उपलब्ध गराइने गरेको छ। त्यसै गरी लास्टमा चाहिँ हामी के भन्छौँ भने निर्वाचनको क्रममा खटिने म्यादी प्रहरीलाई खटिएको ठाउँमा आउन र जान तयारी स्वरूप प्रति म्यादी प्रहरी चाहिँ रु 1000का दरले चाहिँ खर्च उपलब्ध गराइने गरेको छ। अब चाहिँ जस्तो कि तपाईँले अब तपाईँको जुन कार्यक्षेत्र छ, जुन ठाउँमा चाहिँ तपाईँलाई खटाए हुन्छ त्यो ठाउँमा आउन र जानको लागि चाहिँ तपाईँलाई चाहिँ प्रति म्यादी प्रहरी चाहिँ 1000का दरले चाहिँ खर्च उपलब्ध गराइनेछ। यानि कि साथीहरू तपाईँको अब 55 दिनको कुरा गर्दाखेरि तपाईँले 60, 62, 64 हजार जति पाउन सक्नुहुन्छ भने लगभग 65 हजारसम्म पाउन सक्नुहुन्छ अहिलेको कुरा गर्दाखेरि। सम्पूर्ण चाहिँ तपाईँको तलब, रासन, त्यसै गरी गएर तपाईँको खाजा भत्ता लगायत विभिन्न भत्ताहरू सम्बन्धी गरेर चाहिँ तपाईँको चाहिँ यदि 55 दिन खटाएको ठाउँमा चाहिँ त लगभग तपाईँले 55,000 प्लसदेखि चाहिँ तपाईँले 65,000 68,000सम्म पाउन सक्नुहुन्छ। र चाहिँ अब चाहिँ स्थानीय भत्ता पनि दिने गरेको छ साथीहरू, तपाईँले चाहिँ एकदमै बढी पाउन सक्नुहुन्छ। यसको सेवा सुविधा एकदमै बढिरहेको छ साथीहरू। यो मैले चाहिँ तपाईँलाई चाहिँ म्यादी प्रहरी बन्नलाई के के गर्नुपर्छ, शैक्षिक योग्यता कति चाहिन्छ, उमेरको कुरा गर्दाखेरि भयो, त्यसपछि कुन कुन कुराहरू चाहिँ चेक हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नर्मल्ली चेक हुन्छ है साथीहरू, सामान्य चाहिँ चेक हुन्छ। त्यसपछि तलब स्केलको कति पाउँछ र भर्ना कुन कुन ठाउँमा हुन्छ भनेर चाहिँ मैले सम्पूर्ण अपडेट तपाईँलाई गराएँ साथीहरू। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई त लाइक गरिदिनु होला र आफ्नो साथीहरूलाई चाहिँ सकिन्छ भने जति सकिन्छ सेयर गरिदिनु होला, किनभने अरू साथीहरूले पनि थाहा पाओस्। धेरै धेरै कोटा खुल्दैछ साथीहरू, एकदमै धेरै साथीहरूको चाहिँ सम्भावना हुन्छ। र सब्सक्राइब नगरेको साथीहरूले चाहिँ तल देख्न सक्नुहुन्छ, पहिला सब्सक्राइब नगरेको साथीहरूले तल चाहिँ रातो कलरको सब्सक्राइबमा गएर सब्सक्राइब गरी बेल आइकन आउँछ, बेल आइकनलाई अलमा प्रेस गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यति नै टुङ्गाउँदैछु साथीहरू। आगामी दिनमा अझै महत्त्वपूर्ण भिडियो लिएर आउनेछु। धन्यवाद, नमस्कार।